Hello everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी एनाल्जेसिक्स, एन्टिपायरेटिक्स एन्ड एनएसएड्स भन्नुको अर्थ non steroidal anti inflammatory drugs है, यसको बारेमा चाहिँ आज हामी पढ्न जाँदैछौँ। योभन्दा पहिला हामीले के के कम्प्लिट गऱ्यौँ भन्ने कुरा म हजुरहरूलाई रिभाइज गर्न चाहेँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो कुरा हेर्नुहोला। हामीले जेनरल फार्माकोलोजी सक्यौँ, त्यो पछि अटोनोमिक नर्भस सिस्टमको कोलिनर्जिक, एन्टिकोलिनर्जिक, एड्रिनर्जिक र एन्टी एड्रिनर्जिक सक्यौँ। त्यो पछि हामीले हिस्टामिन एन्ड एन्टिहिस्टामिनिक ड्रग्स पनि फुल्ली कम्प्लिट गऱ्यौँ है। अब आज चाहिँ हाम्रो टपिक छ analgesics, antipyretics and non steroidal anti inflammatory drugs है त। धेरै धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो। यो च्याप्टर सुरु हुनुभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो मन परेमा लाइक गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला, सेयर गरिदिनु होला, ताकि हामीलाई मोटिभेसन मिलिरहोस् है त। ल, अब चाहिँ हामी एनाल्जेसिक्स, एन्टिपायरेटिक्स एन्ड एनएसएड्सतिर चाहिँ मुभ हुन्छ। एनाल्जेसिक है, एनाल्जेसिक्स भनेको एनाल्जेसिया भन्ने शब्दबाट आएको हो। एनाल्जेसिया भनेको कुनै पनि हो, कुनै पनि पेनलाई कम गर्नु भनेको के हो? एनाल्जेसिया है। एन्टिपायरेटिक, पाइरेटिक भनेको फिभर हो, एन्टी भनेको अपोजिट, भनेपछि फिभरलाई के गर्नु पर्यो? कम गर्नु पर्यो। भनेपछि एन्टिपायरेटिक भनेको के रहेछ? जुन चाहिँले चाहिँ फिभरलाई के गर्छ? डाउन गर्छ। बुझ्नुभयो? त्यसैसँगै एनएसएआइडिज, एनएसएआइडिज भनेको के भने मैले? Non steroidal anti inflammatory drugs भनेर भने नि त होइन। भन्नुको अर्थ यत्तिकै बुझिन्छ, यो कुनै स्टेरोइड हो होइन, यो स्टेरोइड होइन। भन्नुको अर्थ चाहिँ यसलाई थेरापीहरू, यसलाई चाहिँ कन्टिन्युस मोनिटरिङ, यसलाई चाहिँ कन्टिन्युस डोजहरू रिडक्सन केही पनि गर्नु पर्दैन है। अनि एन्टी इन्फ्लामेटरी भन्नुको अर्थ इन्फ्लामेसन कम गर्ने, यस्तोले के गर्दो रहेछ? इन्फ्लामेसन के गर्दो रहेछ? कम गर्ने रहेछ। बुझ्नुभयो? एनाल्जेसिक्स, एन्टिपायरेटिक्स र एनएसएआइडिजको यो ब्रिफ इन्ट्रोडक्सन हो है। अब हामीले यो पढ्नुभन्दा पहिला चाहिँ हामीले यसको क्लासिफिकेसन पढ्नुभन्दा पहिला हामीले पाथवे जान्नुपर्छ। मैले के भने भर्खर, हामीले के जान्नुपर्छ? पाथवे है, पाथवे जान्नुपर्छ है। पाथवे अन्तर्गत दुईटा पाथवे छ, एउटा भन्छ कक्स, सम्झिन सजिलो छ है, एउटा भन्छ लक्स है। यो कुरो याद राख्नु, एउटा भन्छ कक्स, एउटा भन्छ लक्स। कक्स भनेको साइक्लो अक्सिजनेज पाथवे हो, लक्स भनेको लाइपो अक्सिजनेज पाथवे हो है। बुझ्नुभयो यो दुईटा कुरो, एउटा कक्स एउटा लक्स। अनि अर्को कुरा हजुरहरूले जान्नुपर्ने भनेको प्रोस्टाग्ल्यान्डिनको बारेमा। के भने? प्रोस्टाग्ल्यान्डिन्सको बारेमा। प्रोस्टाग्ल्यान्डिन्सको बारेमा नि हजुरहरूले जान्नुपर्छ है। प्रोस्टाग्ल्यान्डिन भनेको के हो भन्दाखेरि प्रोस्टाग्ल्यान्डिनहरू चाहिँ हाम्रो शरीरको विभिन्न ठाउँमा हुने कुराहरू हो, जसले चाहिँ धेरै कुराहरू कन्ट्रोल गरिरहेको हुन्छ। फर इक्जाम्पल हाम्रो जीआई म्युकोसा प्रोटेक्सन, बुझ्नुभयो केले गर्छ? प्रोस्टाग्ल्यान्डिनले। भन्नुको अर्थ हाम्रो त जीआई भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक, त्यसमा त एसिडहरूले डिटोरिएट गरेर हुन्छ नि त, हो कि होइन भन्नुहोस् न। अब यो जीआई भयो, अब जीआईमा त यहाँ एसिडले पुरै डिटोरिएट गरेर आउने भयो। अब प्रोस्टाग्ल्यान्डिनले चाहिँ के गर्छ भन्दा यहाँ एउटा प्रोटेक्टिभ लेयर बनाइदिन्छ कि एसिडमाथि चाहिँ अलिक प्रोटेक्टिभ लेयर बनाएर चाहिँ यसलाई के गर्छ? जीआई म्युकोसा चाहिँ के गर्छ? प्रोटेक्ट गर्छ है। अब अर्को यसको कामहरू भनेको यसले इन्फ्लामेसन गराउँछ। भन्नुपर्दा हजुरको शरीरमा चाहिँ कुनै पनि नराम्रो कुरो गएको छ भने त्यसको विरुद्धमा इन्फ्लामेसन गराउँछ हो, अन्त त्यो कुरोको विरुद्धमा फिभर देखाउँछ, बुझ्नुभयो? अनि त्यो कुरोको विरुद्धमा पेन देखाउँछ। भन्नुको अर्थ हजुरहरूलाई कुनै पनि ब्याक्टेरियल इन्फेक्सन भयो, त्यो कारणले हजुरहरूको शरीरमा इन्फ्लामेसन भयो, के कारणले भन्दा प्रोस्टाग्ल्यान्डिनले, उसले हजुरहरूलाई प्रोटेक्ट गर्न खोज्दा खोज्दै इन्फ्लामेसन भएको हो, हजुरहरूलाई प्रोटेक्ट गर्न खोज्दा खोज्दै फिभर भएको हो, हजुरहरूलाई प्रोटेक्ट गर्न खोज्दा खोज्दै पेन भएको हो, बुझ्नुभयो? भन्नुको अर्थ प्रोस्टाग्ल्यान्डिन त इम्पोर्टेन्ट कुरा रहेछ नि होइन, जीआई म्युकोस प्रोटेक्सनको रूपमा, इन्फ्लामेसनको रूपमा, फिभरको रूपमा, पेनको रूपमा हो, यो कुरा इम्पोर्टेन्ट रहेछ। अब हामीले के पढिरहेछौँ? एनएसएआइडिज। एनएसएआइडिज पढिरहेछौँ भनेपछि त्यसको काम के हो? ज्वरोहरू घटाउने होइन, पेनहरू घटाउने होइन। भनेपछि हजुरहरूले के बुझ्नुभयो होला? यी हामीले केलाई गएर इन्हिबिट गर्नु पर्यो? प्रोस्टाग्ल्यान्डिन। भनेपछि we have to inhibit के? प्रोस्टाग्ल्यान्डिन।
प्रोस्टाग्ल्यान्डिन्स भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो। क्लियर भयो कुरा? क्लियर बुझ्नुभयो? ल, अब चाहिँ म पाथवे डिटेलमा बुझाउँछु। यो चाहिँ मैले एकदम सर्फेसियली हजुरहरूको इन्फर्मेसनको लागि भनेको है त। ल हेर्नुहोस् है, पाथवेमा के हुन्छ भन्दाखेरि चाहिँ नर्मली है हाम्रो मेम्ब्रेन भयो, ठिक छ। अब हेर्नुहोस् है, मेम्ब्रेन फोस्फोलिपिड भनौँ, भन्नुको अर्थ मेम्ब्रेनमा भएको फोस्फोलिपिड है। मेम्ब्रेनमा भएको फोस्फोलिपिडले एराकिडोनिक एसिड बनाउँछ। के बनाउँछ भने मैले एराकिडोनिक एसिड बनाउँछ है त। मेम्ब्रेनमा भएको फोस्फोलिपिडले के बनायो? Arachidonic acid. अब एराकिडोनिक एसिडले चाहिँ दुईटा कुराहरू, दुईटा पाथवेहरू सेक्रेट गर्छ। एउटा के भने मैले अहिले भर्खर भनेको जस्तो कक्स, अर्को के भने मैले लक्स हो। लक्स भनेको मैले के भने लाइपो अक्सिजनेज पाथवे हो कि होइन? लक्स भनेको लाइपो अक्सिजनेज पाथवे, कक्स भनेको साइक्लो अक्सिजनेज पाथवे। बुझ्नुभयो? लक्स र कक्स थाहा भयो। अब कक्स पनि दुई प्रकारको हुन्छ फेरि। के के हुन्छ भन्दाखेरि एउटा हुन्छ कक्स 1, अर्को हुन्छ कक्स 2। क्लियर बुझ्नुभयो? अब लक्सलाई चाहिँ खास गरी लक्स भन्दा पनि 5 लक्स भनेर पनि भनिन्छ। भन्नुको अर्थ 5 लाइपोअक्सिजनेज पाथवे भनेको कुरा सेम हो है। लक्स भन्नु र 5 लक्स भन्नु is the same thing. Clear छ? अब कक्स 1 र कक्स 2 बुझ्नुभयो होइन? कक्स 1 भनेको चाहिँ धेरैजसो प्लेटलेटतिरको काम हुन्छ। कक्स 1मा के को काम हुन्छ भने मैले प्लेटलेटको काम हुन्छ है त। कक्स 1मा प्लेटलेटको काम। अनि कक्स 2मा चाहिँ के को काम हुन्छ भन्दाखेरि चाहिँ कक्स 2मा चाहिँ इन्फ्लामेसन, पेन, फिभरको काम हुन्छ। यति बुझ्नुभयो है, बुझ्नु पर्यो। कक्स 1मा के को काम हुन्छ भने मैले प्लेटलेटको काम हुन्छ। कक्स 2मा के को काम हुन्छ भने मैले कक्स 2मा इन्फ्लामेसन, पेन र फिभरको काम हुन्छ है त। अब कक्स 1मा हेर्नुहोस् है, कक्स 1ले चाहिँ के के निकाल्छ त भन्दाखेरि कक्स 1ले TXA2 निकाल्छ। TXA2 भनेको thromboxane A2, thromboxane A2। Thromboxane A2 को काम चाहिँ प्लेटलेटलाई के गराउँछ? एग्रिगेसन गराउँछ, एग्रिगेसन गराउँछ। बुझ्नुभयो मैले भनेको कुरो? भन्नुको अर्थ थ्रोम्बोक्सेन A2 निकाल्छ। थ्रोम्बोक्सेन A2ले चाहिँ के गर्छ भन्दाखेरि प्लेटलेटको के गर्छ? एग्रिगेसन गराउँछ। यो कक्स 1 अन्तर्गत पर्यो। बुझ्नुभयो? कक्स 1ले मैले प्लेटलेट सम्बन्धी कुरा गर्छ भनेको थिएँ, भनेपछि कक्स 1ले थ्रोम्बोक्सेन A2 निकाल्ने भयो, थ्रोम्बोक्सेन A2ले चाहिँ बल्ल के गर्ने भयो? प्लेटलेटको एग्रिगेसन गर्ने भयो है। अब यस्तै गरेर कक्स 2को हेरौँ है त। कक्स 2ले चाहिँ मैले के भने कक्स 2ले पेन फिभरहरू गर्ने हो। अब कक्स 2ले चाहिँ के निकाल्छ भन्दाखेरि PGI2 भन्नुपर्दा प्रोस्टाग्ल्यान्डिन I2। यो भनेको PG भनेको मात्र लेख्छु है, ठिक छ, अरू पुरै लेखौँ ल। प्रोस्टाग्ल्यान्डिन I2 है। अनि अर्को हुन्छ प्रोस्टाग्ल्यान्डिन E2। यो दुईटा निकाल्छ। यो दुईटाले चाहिँ के गर्छ भन्दाखेरि इन्फ्लामेसन गर्छ। बुझ्नुभयो? यो दुईटाले के गर्छ? पेन गर्छ। यो दुईटाले के गर्छ? फिभर गर्छ। बुझ्नुभयो कुरा क्लियर? बुझ्नुभयो? अब लाइपोअक्सिजनेज पाथवे, लाइपोअक्सिजनेज पाथवेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो 5 लक्सबाट हो, 5 लक्सबाट LTB4, sorry है, LTC4, LTD4 यिनीहरू निस्किन्छ र यिनीहरूले पनि के गर्छ? इन्फ्लामेसन गर्छ र इन्फ्लामेसन सँगसँगै जीआईको भन्नुको अर्थ ग्यास्ट्रिक ट्र्याक्टको लिजन्स गर्छ। बुझ्नुभयो? यो भनेको LTB4, LTC4 र LTD4 लाइपोअक्सिजनेज पाथवेबाट निस्केको। तर हजुरको साइक्लोअक्सिजनेज पाथवेबाट निस्केको कक्स 1ले थ्रोम्बोक्सेन O2, त्यसले गर्दा प्लेटलेट एग्रिगेसन, अनि कक्स 2को PGI2 र PGE2 निकाल्छ, जसले गर्दा चाहिँ इन्फ्लामेसन, पेन र फिभर हुन्छ। कक्स 1ले चाहिँ जीआई प्रोटेक्सन गर्नको लागि पनि निकाल्छ है, केही न केही भन्नुपर्दा जीआई प्रोटेक्सनको कुराहरू पनि निकाल्छ होइन। तर हामीलाई चाहिँ मेन चाहिँ थ्रोम्बोक्सेन A2 चाहिने हो, जीआई प्रोटेक्टिभ कुराहरू पनि निकाल्छ है। अब आफै बुझ्नुभयो होला, हजुरलाई केही गरेर प्लेटलेट एग्रिगेसन हुन छैन भने कक्स 1मा आएर बाइन्ड भइदिँदा भयो। यदि हजुरलाई केही गरेर चाहिँ इन्फ्लामेसन, पेन र फिभर चाहिँ चाहिएको छैन, इन्फ्लामेसन, पेन र फिभर चाहिँ रिड्युस गर्नु छ भने केमा आएर बाइन्ड हुँदा कक्स 2 भनेपछि प्यारासिटामोलले मेन त अब प्यारासिटामल त फिभर कम गर्छ नि होइन। अब फिभर कम गर्छ भनेपछि अब त्यसले चाहिँ केमा आएर बाइन्ड हुनु पऱ्यो? कक्स टूमा, बुझ्नुभयो? हो, त्यसरी बुझ्नु पऱ्यो क्या नर्मली भनौँ न। अब प्यारासिटामल त खास गरी अब नन सेलेक्टिभ नै हुन सक्ने भयो भने त्यो त हामीले क्लासिफिकेसनमा पछि पढ्छौँ। जस कक्स वान र कक्स टू चाहिँ हजुरले कुरा बुझ्नु पऱ्यो। कक्स वान भनेको थ्रोम्बोक्सेन A2, COX-2 भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन I2। Clear भयो? हो, यो पाथवे क्लियर भएपछि अब चाहिँ हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि क्लासिफिकेसनमा जान्छौँ। क्लियर भयो नि यो पाथवे होइन? भेरी भेरी इम्पोर्टेन्ट पाथवे है। यो धेरैजनाले बुझ्नुभएको हुन्न, त्यही भएर चाहिँ मैले डिटेलीमा बुझाइदिएको है। अब हेर्नुहोस् है, अब हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ क्लासिफिकेसनमा जान्छौँ है। क्लासिफिकेसनमा हो, हामीले क्लासिफिकेसन के को पढ्ने हो? एनएसएआइडिस हो, एनएसएआइडिसको पढ्ने हो। अब एनएसएआइडिस भनौँ न होइन, अब नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रगको क्लासिफिकेसन। अब यसमा पनि एउटा हुन्छ non selective COX inhibitors. Non selective COX inhibitor भन्नुको अर्थ चाहिँ यो केमा नि काम गर्न सक्यो? दुइटैमा, COX-1 and COX-2, बुझ्नुभयो? दुइटैमा काम गर्न सक्ने भयो। यसको इक्जाम्पल के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल हुन्छ एस्पिरिन हो। कम्पेरिटिभली COX-2 बढी हुन्छ हुन चाहिँ होइन, यसमा चाहिँ कम्पेरिटिभली ए सरी है, होइन COX-2 भने कम्पेरिटिभली COX-1 बढी हुन्छ, तर पनि aspirin non selective COX-1 COX-2 दुइटै के हदसम्म चाहिँ इन्हिबिट गर्न सक्छ। बुझ्नुभयो नि? कुराहरू बुझ्नु भएको छ है? कम्पेरिटिभली COX-1 बढी हुन्छ, तर COX-1 र COX-2 दुइटै गर्छ एस्पिरिनले, त्यही भएर नन सेलेक्टिभ COX भयो। अब अर्को हुन्छ आइबुप्रोफेन, बुझ्नुभयो कि भएन? त्यही भएर चाहिँ त्यो रगतहरू पातलिन सक्छ हो। त्यस्तो बेलामा चाहिँ डेङ्गु भएको बेला चाहिँ एस्प्रिन नखानु, आइबुप्रोफेन नखानु, किन भनेको भन्दा COX-1 inhibit गर्छ त्यसले धेरै जसो, COX-2 पनि गर्छ, तर COX-1 पनि गर्छ, COX-2 पनि गर्छ, त्यही भएर है। अनि अर्को भनेको मेफ्टलहरूमा हुन्छ नि होइन, मेफेनामिक एसिड, MEFHE है त, FHENAMIC, FE भनौँ न होइन, MEFENAMIC mefenamic लेख्ने बेला, नत्र P लेख्नुहुन्छ भने चाहिँ MEPHENAMIC है, यो बुझ्नु पऱ्यो। MEFENAMIC F लेख्नुहुन्छ भने PHP लेख्नुहुन्छ भने चाहिँ मेफेनामिक है त, यसरी लेखिन्छ मेफेनामिक एसिड। क्लियर छ? बुझ्नुभयो? अनि आइभी अरू हुन्छ केटोरोल्याक, सरी है, केटेरोल्याक है। यो भनेको के हो भन्दाखेरि चाहिँ नन सेलेक्टिभ कक्स इन्हिबिटर भयो है त। भन्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि चाहिँ एस्प्रिन, आइबुप्रोफेन, मेफेनामिक एसिड र केटोरोल्याक के भयो? नन सेलेक्टिभ कक्स इन्हिबिटर। भन्नुको अर्थ यसले दुइटै COX-1 र COX-2 दुइटैमा आएर बाइन्ड हुन्छ है। अब हामी हेरौँ है, अर्को हुन्छ प्रिफरेन्सियल COX-2 inhibitor. भन्नुको अर्थ चाहिँ COX-2लाई बढी प्रिफर गर्छ इन्हिबिट गर्न, बुझ्नुभयो? प्रिफरेन्सियल COX-2 inhibitor भन्नुको अर्थ यसले चाहिँ फिभर पेनहरू चाहिँ कम गराउनु भयो। भन्नुको अर्थ यसले खासै ब्लड भेसलवाला त्यो ब्लड थिनिङवाला काम चाहिँ गर्ने भएन। ब्लड थिनिङवाला काम त एस्प्रिन आइबुप्रोफेनले गर्छ, किनकि COX-1मा काम गर्छ। COX-1को काम के हो भन्दाखेरि रगत बाक्लो बनाउने हो, त्यसलाई चाहिँ इन्हिबिट गर्दैछ रगत के भयो? पातलो भयो नि होइन। त्यही भएर यिनीहरू चाहिँ के भयो? COX-1 COX-2 दुइटै भयो। तर प्रिफरेन्सियल COX-2 भनेपछि चाहिँ यसले खासै चाहिँ रगतमा काम हुने भएन, यसले चाहिँ डाइरेक्ट के गर्ने भयो? COX-2 भन्नुको अर्थ हजुरलाई फिभर भएको छ, पेन भएको छ, इन्फ्लामेसन भएको छ भने एकदमै चलेको के हो? निमेसुलाइड होइन त, हो कि होइन? निम्स भनेर आउँछ नि, निमेसुलाइड, बुझ्नुभयो? निमेसुलाइड। अनि अरू अरू के के हुने भयो? डिक्लोफिनाक हो, DICLO diclofenac, aceclofenac हो, मेलोक्सिक्याम, यिनीहरू प्रिफरेन्सियल COX-2 inhibitor हुने भयो। क्लियर छ? अब अर्को हुन्छ सेलेक्टिभ COX-2 भन्नुको अर्थ COX-2लाई मात्र selective COX-2, selective COX-2 inhibitor है, यो बुझ्नु पऱ्यो किनकि इन्हिबिट नभइकन काम हुँदैन। अब यसको चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है, यो एमसिक्यूहरूमा पनि सोधिरहेको हुन्छ। यसको इक्जाम्पल हुन्छ सेलेकक्सिब, इटोरिकक्सिब, बुझ्नुभयो? सेलेकक्सिब, इटेरिकक्सिब, प्यारेकक्सिबहरू चाहिँ सेलेक्टिभ COX-2 इन्हिबिटरको के हुन्छ भन्दाखेरि चाहिँ इक्जाम्पल हुन्छ। क्लियर भयो? अब नेक्स्ट डीमा आउँछ एनाल्जेसिक्स पनि हो, एन्टिपाइरेटिक पनि हो। केसँग, कस्तो एक्सनसँग भन्दा with poor anti inflammatory action. यसमा चाहिँ हजुरहरूको हाम्रो सबैको प्यारो प्यारासिटामोल बुझ्नुभयो? नेफोप्याम चाहिँ यसमा पर्ने भयो। क्लियर भयो? भन्नुको अर्थ एनएसएआइडिजमा नन सेलेक्टिभ कक्स इन्हिबिटर, त्यसमा पनि कक्स वान र कक्स टू, एस्प्रिनले कक्स वान कम धेरै जसो गर्छ इन्हिबिट, तर यो त नन सेलेक्टिभ हो नि, भन्नुको अर्थ चाहिँ दुइटैलाई कक्स वान र कक्स टू, तर धेरै जसो कक्स वानलाई। आइबुप्रोफेन नै कक्स वान र कक्स टू, मेफेनामिक एसिड पनि कक्स वान र कक्स टूलाई हो कि होइन? अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि नर्मली ब्लड थिनिङको काम पनि गर्छ र के हदसम्म के पनि गर्छ भन्दाखेरि चाहिँ इन्फ्लामेसनहरूलाई, पेनहरूलाई, एनाल्जेसिक इफेक्टहरूलाई, फिभरहरूलाई के गर्छ भन्दाखेरि फिभर, पेन, इन्फ्लामेसनलाई चाहिँ कम गर्छ केही हदसम्म। प्रिफरेन्सियल कक्स टू भनेको कम्पेरिटिभली कक्स टू बढी प्रिफर हुन्छ भन्नुको अर्थ निमेसुलाइड र डिक्लोफिनाक। सेलेक्टिभ कक्स टू भनेको चाहिँ कक्स टू मात्र, यसको इक्जाम्पल हुन्छ सेलेकक्सिब र etoricoxib. Analgesics antipyretic with poor anti inflammatory action के पर्ने भयो भन्दाखेरि प्यारासिटामोल र नेफोप्याम भनेर पर्ने भयो। क्लियर भयो कुरा? अब हजुरहरूले त आफै अब यसको त एक्सनहरू त आफै लेख्न सक्नुभयो। अब एस्प्रिन ब्लड थिनिङ हो कि होइन भन्नु न, एन्टिप्लेटलेट एक्टिभिटी देखाउँछ, किनभने हामीले यहाँ के पढाएको थियो ल हेर्नु, एन्टिप्लेटलेट किन देखाउँछ भन्दाखेरि कक्स वानको काम भनेको प्लेटलेट एग्रिगेसन हो। अब यो के हो? कक्स वान इन्हिबिट होइन त। अब कक्स वान इन्हिबिट भएपछि के भयो? प्लेटलेट एग्रिगेसन इन्हिबिट भएन, बुझ्नुभयो कि भएन? अब कक्स टू इन्हिबिट भएको भए इन्फ्लामेसन, पेन र फिभर हामीलाई लक्स चाहिएन, किनकि हामी कक्सको मात्र कुरा गरेका छौँ। तर हजुरहरूलाई मैले जेनरलमा भन्नुपर्दाखेरि चाहिँ लक्स पनि भनेको हो है त। भनेपछि प्रिफरेन्सियल कक्स टू भनेपछि ल हेर्नुहोस्, कक्स टूमा के हुने भयो? इन्फ्लामेसन, पेन र फिभर, यसलाई चाहिँ के गर्ने भयो? कम गर्ने भयो। सेलेक्टिभ कक्स टू भनेपछि सेलेक्टिभ कक्स टू भनेको यसमा हो, भनेपछि यसले नि के गर्ने भयो? पेन, फिभर, इन्फ्लामेसन कम गर्ने भयो। एनाल्जेसिक एन्टिबायोटिक भनेपछि त बुझिहाल्नु भयो, यसको इक्जाम्पल प्यारासिटामोल र नेफोप्याम हुन्छ। भनेपछि आफै हजुरहरूले मेकानिजम बाई एक्सन केही लेख्नै परेन, आफै जान्नुभयो। निमेसुलाइडको मेकानिजम एक्सन भन्यो भने के भन्नु पऱ्यो? कक्स टूमा गएर बाइन्ड हुन्छ, कक्स टूमा गएर बाइन्ड भएपछि के भयो? PGI2 PGE2 formation हुन दिन्न, जसको कारणले गर्दा के हुन्छ? इन्फ्लामेसन कम हुन्छ, पेन कम हुन्छ, फिभर कम हुन्छ भनेर लेख्न पऱ्यो। त्यही भएर चाहिँ मैले हजुरहरूलाई यो पाथवे पढाएको, किनकि यो कमन पाथवे हो र यो पाथवेले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ सबैलाई काम लाग्छ, यहाँ सबैमा काम लाग्यो कि लागेन यो पाथवेले गर्दा, बुझ्नुभयो? हो, यो चाहिँ खास गरी के भयो एनएसएआइडिजको क्लासिफिकेसन, एनएसएआइडिजको बारेमा चाहिँ डिटेली हो, non steroidal anti inflammatory drug, antipyretic र एनाल्जेसिक्सको बारेमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो डिटेलमा चाहिँ के भयो क्लासिफिकेसन जस्तो पनि अनि डिटेलमा चाहिँ एक्सप्लेनेसन जस्तो पनि भयो है त। Thank you हाम्रो भिडियो हेरिदिनु भएकोमा। हाम्रो च्यानलहरू मनपर्छ भने, हाम्रो कन्टेन्टहरू मनपर्छ भने हामीलाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद अनि स्टे सेफ, ह्याप्पी दसैँ।